दर्शकवृन्द नमस्कार, विकास बहसमा स्वागत छ। म सन्तोष रोकाया। दर्शकवृन्द, हामी विकास बहसमा देशको अर्थतन्त्र, पूर्वाधार लगायत विविध विषयमा बहस गर्छौँ। आज हामी देशको ऊर्जा क्षेत्रको विषयमा बहस गर्दैछौँ। दर्शकवृन्द, जुन जेठ 15 गते सङ्घीय संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भयो, अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटमा ऊर्जा क्षेत्रको टेक एन्ड पेको व्यवस्थाले अहिले ऊर्जा क्षेत्र तरङ्गित छ, व्यवसायीहरू आन्दोलन गर्ने अवस्थामा पुगिसकेका छन्। यो टेक एन्ड पेको विषयमा आज हामी विशेष विकास बहस गर्नको लागि हामीसँग आज ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्की हुनुहुन्छ। सर, स्वागत छ। तपाईँहरू बजेट आइसकेपछि जुन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले टेक एन्ड पेको व्यवस्था ल्याउनु भयो, तपाईँहरूको निद हराम भएको छ। तपाईँहरू दौडधुपमा व्यस्त हुनुहुन्छ, विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि कुराकानी गरिरहनु भएको छ, छलफल गरिरहनु भएको छ। सुरुमा यो टेक एन्ड पेको विषयमा अलिकति चर्चा गरौँ। के हो आम सर्वसाधारणले टेक एन्ड पे भनेको के हो, अलिकति बुझ्न अन्यलता देखेको छन्। के हो टेक एन्ड पे भनेको?
हामीले जलविद्युतको विकास सुरुवात गरेकै भनौँ न 30 वर्ष बढी भइसक्यो र नेपालमा अहिले जतिपय विकास भएको छ नि, जस्तो 35-36 सय मेगावाट जति बिजुली उत्पादन भएको छ र त्यसमा 80% जति चाहिँ नेपाली निजी क्षेत्रको छ र त्योभन्दा धेरै प्रोजेक्टहरू चाहिँ कन्स्ट्रक्सनको फेजमा छ र मलाई लाग्छ 2-3 वर्षभित्रमा त्यो बिजुली उत्पादन हुन्छ। र आजसम्म नेपालका नेपाली निजी क्षेत्र, नेपाली जनताले यसमा लगानी गरे र लगानी गर्नु र नेपालका ब्याङ्कहरूले पनि लगानी गरे। यसमा ब्याङ्कले लगानी गरेको थिएन भने यति सजिलै यति ठुलो विकास हुँदैन थियो। र वास्तवमा लगानी गर्नुपर्ने कारण चाहिँ बजारको सुनिश्चित थियो। कम्तीमा तपाईँहरूले उत्पादन गर्दै गरेको बिजुली हामी किन्छौँ है भन्ने एउटा संस्था थियो, सुनिश्चितता थियो।
सुनिश्चितता थियो,
र नेपालमा एउटा मात्रै संस्था छ र नेपालका निजी क्षेत्रहरूले त्यो बाहेक अन्यत्र क्षेत्रमा बिक्री गर्न पनि सक्दैन र विदेशीहरूले किन्छु भने पनि व्यापार गर्न सक्दैन र एउटै मात्रै संस्था थियो।
सक्दैन।
र नेपाल सरकारले पनि के भन्यो भने नेपालका निजी क्षेत्रहरू आउनुहोस्, लगानी गर्नुहोस्, बजार सुनिश्चित छ है भनेर भनिसकेपछि यो क्षेत्रमा थुप्रै लगानी गर्यो र यति धेरै लगानी गरिसकेछन् कि जस्तो अहिले 10,000 मेगावाट जति त उत्पादनको विभिन्न फेजमा छ र त्योभन्दा बाहेक पनि रन अफ रिभरका झन्डै झन्डै 17,000 मेगावाट का आयोजनाहरू चाहिँ लाइसेन्स लिएर विभिन्न चरणमा धेरै झन्डै झन्डै 6-7 हजार मेगावाटका त यो फाइनल स्टेजमा पिपिए मात्रै गर्न बाँकी छ। उनीहरूले जेनेरेसन लाइसेन्स लिएर बस्ने र कुनै चाहिँ जेनेरेसन लाइसेन्सको अन्तिम फेजमा छ। भनेपछि आज आएर नेपाल सरकारले हामीलाई बिजुली आवश्यक पर्यो भने मात्रै किन्छु, नत्र किन्दिनँ भन्यो उसले। भनिसकेपछि उसलाई बिजुली आवश्यकै परेन भने उसले किन्दिनँ पनि भन्यो। र हाम्रो कुरा मलाई चाहेको बखतमा मात्रै किन्छु भनेर भन्यो उसले। र यदि त्यस्तो थियो भने नेपालका निजी क्षेत्रलाई पहिले विद्युत व्यापारमा खोलिदिनु पर्थ्यो, ट्रान्समिसन लाइनमा खोलिदिनु पर्थ्यो, बजारमा विद्युत प्राधिकरण जस्तै अर्को संस्थाहरू खोलिदिनु पर्थ्यो, नेपालका निजी क्षेत्रलाई लगानी गर्न दिनु पर्थ्यो र नेपालका निजी क्षेत्रहरूलाई विद्युत व्यापारमा नेपाल लगायत छिमेकी देशहरूलाई बेच्नको लागि बाटो खोलिदिनु पर्थ्यो। त्यसो गरेर यो बन्द गरेको भए केही फरक पर्दैन थियो होला। हाम्रो बजार भनेको एक ठाउँमा मात्रै र सम्पूर्ण बजार बन्द गरिदियो। र अर्को कुरा के भन्यो भने हामी र अहिले हामी मात्र होइन, नेपाल नै एकदमै उत्साहित थियो। त्यो उत्साहित हुनुको कारण के भने लामो समयदेखि पिपिए त बन्दै थियो, किनभने बजार थिएन हाम्रो, यो बिजुली कहाँ लगेर बेच्ने भन्ने खालको सुनिश्चित थिएन।
थिएन।
सुनिश्चित नभएपछि पिपिए गरेका थिएन। तर अहिले एउटा सुनिश्चितता जस्तो देखिएको थियो। त्यो किनभने एउटा त भारतले बिजुली किनिदिन्छु है 10,000 मेगावाट 10 वर्षमा कम्तीमा भनेको छ, र अर्को बङ्गलादेशले पनि म बिजुली किनिदिन्छु है भनेर भनेको छ। र नेपाल सरकारले के भन्यो भने 15,000 मेगावाट त विदेशमा बेच्छौँ हामी र 13,500 चाहिँ 2035 सालसम्म नेपालभित्र खपत गर्छौँ है भनेर भनेको थियो। भनेपछि 28,500को कुरा आयो। त्यसपछि ऊर्जा विकास मार्गचित्र तयार भयो र नेपाल सरकारले ल आउनुहोस् है, लगानी गर्नुहोस्, अगाडि बढ्नुहोस् भनेर भन्यो। तर यतातिर त्यो भनेको थियो, अहिले भर्खरै पिपिए पनि खुल्यो 5000 मेगावाटको।
हो।
अनि अहिले भर्खरै डिओडीमा लाइसेन्सहरू, जलविद्युतका लाइसेन्सहरू लिनको लागि आउनुहोस् है भनेर टेन्डर आह्वान गरेको छ, झन्डै 20-22वटा प्रोजेक्ट। यतातिर ऊर्जा मन्त्रालय त्यतातिर हिँडेको छ। अब नेपाल सरकार अर्थ मन्त्रालय, अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विधेयकमा चाहिँ मलाई बिजुली चाहियो भने मात्रै किन्छु है भनिसकेपछि विकास नगर भनेर भन्न खोज्यो। त्यसले गर्दाखेरि थुप्रै नेपाली जनताका निजी क्षेत्र, नेपाली जनताका पैसा चाहिँ झन्डै झन्डै 66 अरब यो क्षेत्रमा लगानी भइसकेको रहेछ यस्ता खालका पिपिए नहुने खालका प्रोजेक्टमा। अब उसले म किन्दिनँ पनि भन्ने, अरूलाई अन्त बेच्न पाइँदैन पनि भन्यो भने अब के गर्ने त? त्यस कारणले गर्दा एकदमै विवादित निर्णय गरेको छ। साँच्चै नै यसले गर्दाखेरि अब जलविद्युतको क्षेत्रलाई नेपालमा थुप्रै सेक्टरहरू सिद्धिँदै आएका छन्। इतिहास हेर्ने हो भने गलैँचाका कुरा, पस्मिनाका कुरा, अन्य इन्डस्ट्रीका कुरा, र अहिले बाँचेको भनेको जलविद्युत नै थियो र यसलाई पनि अहिले चाहिँ सक्ने खालका को लागि यो ल्याएको भन्ने जस्तो लाग्छ मलाई। अर्को चाहिँ केही वर्षभित्रमा बिजुली त अपुग हुन्छ, आज उत्पादन आज पिपिए गरेको भनेको आजै बाल्ने त होइन, यो त 5 वर्ष 7 वर्ष लाग्छ।
होइन।
र 5 वर्ष 7 वर्षमा अब विकासका गति ठ्याक्कै रोकिदिइसकेपछि हामी सधैँ नै बाहिरबाट ल्याएर लोड सेडिङ अन्त गऱ्यौँ, नेपालको बिजुली चाहिँ उत्पादन नगरौँ भन्ने खालको सोचका साथ अगाडि आएको देखिन्छ।
अर्थमन्त्रीले यो टेक एन्ड पेको व्यवस्था ल्याइसकेपछि तपाईँहरू विभिन्न राजनीतिक भेटघाटमा हुनुहुन्छ, आजै पनि तपाईँ अर्थमन्त्रीलाई भेटाउनुभयो, उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको प्रतिक्रिया के छ? यो संशोधन हुने अथवा यो खारेज हुने व्यवस्था सम्भावना कतिको देख्नु भएको छ?
अर्थमन्त्रीसँग हामीले झन्डै झन्डै दुईचोटि, मैले त तिनचोटि भेट भयो। भेटका क्रममा तपाईँलाई के चाहिँ अप्ठ्यारो पर्छ र काहीँ रोकिया त छैन भन्ने खालको कुरा गर्नुभयो। र ऐनमै यस्ता खालको कुरा आउनु भनेको अप्ठ्यारो नै हो नि, होइन?
अप्ठ्यारै हो। हो
पिपिए किनिँदैन भनेर भन्ने र अर्को चाहिँ टेक एन्ड पेमा मात्र गरिनेछ भनेर भनिसकेपछि ऐनमा आइसकेपछि त अप्ठ्यारो कुराहरू हो।
हो
त्यसैले गर्दाखेरि उहाँलाई हामीले भन्यौँ, हाम्रो फेरि हामीले पहिलो भनेको त ऊर्जा मन्त्रीलाई भन्ने हो।
हो।
ऊर्जा मन्त्रीज्यूले प्रष्टसँग यो गम्भीर त्रुटि हो, बजेटमा भएको गम्भीर त्रुटि हो भनेर उहाँले पनि भन्नुभयो। सचिवज्यूले पनि अहिलेसम्मको इतिहासमा थाहा छैन, मन्त्रालयलाई नै सोध्दै नसोधी यस्ता नयाँ कुराहरू ल्याउने भने थाहा छैन भनेर भन्नुभयो। र हामीले सत्ता साझेदार अब नेपाली कङ्ग्रेसका सभापतिज्यूलाई पनि भन्यौँ, उहाँले पनि यो के भएको भनेर भनिदिनु भएको थियो। परराष्ट्र मन्त्रीज्यूले एकदमै चासोका साथ अगाडि हेर्नु भएको छ, यो साँच्चै नै गलत निर्णय भयो, यो हुनु हुँदैन भनेर कुराकानीको क्रममा यो भन्नुभएको छ र उहाँ एकदम सिरियसली लाग्नु भएको छ र धेरै मान्छेहरू चाहिँ यसमा लाग्नु भएको छ र साँच्चै नै पीडित छन् नेपाली जनताहरू। अब यो क्षेत्र चाहिँ केही हुन्छ कि भनेर थुप्रै व्यापारिक संस्थाहरू, छाता सङ्गठनहरू सबैले नै साँच्चै यो गलत भयो भनेर लागिराख्नु भएको छ।
आशा पलाएको थियो।
हामी पनि भन्छौँ जस्तो यो सचिनुपर्छ, टेक एन्ड पे भनेको कुराहरू निस्किनुपर्छ र त्यो सँगसँगै अर्को संस्था नेपालीलाई विद्युत व्यापार गर्नको लागि डोमेस्टिक नेपालभित्र व्यापार गर्नलाई पनि र बाहिर बेच्नको लागि पनि दिनुपर्छ। र यदि साँच्चै नै विद्युत प्राधिकरण असक्षम हो भने, म किन्न सक्दैन भन्यो भने नेपाली अर्को एउटा कुनै संस्था आउला, त्यो संस्थाले किन्छ।
संस्था लेख्न सक्छ।
अहिले बेचिराखेको बिजुली पनि म किन्न सक्दिनँ भन्यो भने उसलाई दिइराख्नुपर्छ भन्ने जरुरी पनि छैन नि, होइन?
छैन छैन, हो हो
त्यसले गर्दा यही बिजुली विद्युत प्राधिकरणले के बुझ्नुपर्छ भने हामी यति बिजुली दिइरहेका छौँ नि, साँच्चै नै निजी क्षेत्रले विद्युत प्राधिकरणलाई चाहिँ नदिएर अर्को निजी क्षेत्रको कम्पनीलाई दिने हो भने विद्युत प्राधिकरणको हालत त के हुन्छ? 80% त नेपाल निजी क्षेत्रको छ नि, भोलि बन्द गर्नुपर्ने स्थिति हुन्छ।
हो।
त्यस कारण निजी क्षेत्र चाहिँ केही होइन र निजी क्षेत्रलाई जहिले पनि दबाएर हिँड्नुहुन्छ भन्ने सोचका साथ अगाडि बढ्यो भने आज ऊ माथि छ, केही छैन, तर कुनै दिन उसलाई पनि समस्या पर्न सक्छ।
अब अहिले चाहिँ अब संसद अवरुद्ध भइरहेकोले यो विषयमा, बजेटको विषयमा छलफल भइरहेको छैन। पारित भइसकेपछि अब संसदले पारित गरिसकेको विषय अब बजेटबाट हट्छ, यो नीतिगत व्यवस्था खारिज हुन्छ भन्ने कति विश्वस्त हुनुहुन्छ तपाईँहरू?
होइन, हट्छ हट्दैन भने सरकारले यसको लागि गम्भीर रूपले सोच्नुपर्छ, माननीयज्यूहरूले पनि गम्भीर रूपले सोच्नुपर्छ। साँच्चै नै ऊर्जा क्षेत्रको विकास चाहेको छ कि छैन, नेपालमा ऊर्जाको विकास चाहेको छ कि छैन, हामी कम्तीमा कुनै न कुनै क्षेत्रमा त आत्मनिर्भर हौँ न, त्यो चाहेको छ कि छैन भन्ने कुरा पनि हो। निजी क्षेत्रको लगानीको कुरा आउँछ होइन, यदि कसैलाई केही चाहिँदैन भने सरकारले भए जति सबै लाइसेन्स हाम्रो खर्च भए पैसा दिएर सरकारले लिएर गएर सरकारले एक्लै बनाउँछु भनेर हिँडे पनि भयो नि त होइन। त्यसैले गर्दाखेरि यो यसमा चाहिँ गम्भीर भएर सोच्नुपर्छ र कतिपय ठुल्ठुलो कुराहरू सच्याएका छन्, यो सचिँदैन भन्ने कुरा त होइन।
हो।
मलाई लाग्छ सरकारले गम्भीर भएर यसमा सोच्छ भने।
अब ऊर्जा मन्त्रीले पनि कसरी यो बजेटमा यो व्यवस्था आयो भन्ने खालको धारणा राख्नु भएको छ। विद्युत प्राधिकरणका एमडीले पनि त्यो खालको प्रतिक्रिया अभिव्यक्ति दिइरहनु भएको छ। अर्थमन्त्रीज्यूले आर्थिक विधेयकमा अथवा बजेट वक्तव्यमा त्यो व्यवस्था कसरी समेट्नु भयो होला भने तपाईँहरूले यो अनौपचारिक औपचारिक छलफलका क्रममा कसरी तपाईँहरूको केही बुझ्नुभयो, कसरी आयो व्यवस्था भनेर?
होइन, नर्मल प्रोसेस भनेको विद्युत प्राधिकरणले ऊर्जा मन्त्रालयले लेखेर दिनुपर्छ, म यो सक्दैन, र ऊर्जा मन्त्रालयले अर्थ मन्त्रालयलाई दिनुपर्छ, र ऊर्जा मन्त्रालयले लेखेको कुरा सबै गर्ने भन्ने त हुँदैन, तर यो यो गर्न सकिँदैन भनेर अर्थ मन्त्रालय र ऊर्जा मन्त्रालयको बिचमा छलफल हुनुपर्ने हो।
माग अथवा सुझावहरू। हो हो, हुँदैन हुँदैन।
हामीले पनि त्यही सोच्यौँ, पहिला ऊर्जा मन्त्रालय मार्फत जानुपर्ने हो भन्ने सोच्यौँ, तर आउने बित्तिकै ऊर्जा मन्त्रीज्यूले धेरै ठाउँमा आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ र हामीसँग पनि दुई तीन पटकको छलफलमा यो गम्भीर त्रुटि हो भनेर भन्नुभएको छ।
हजुर।
त्यस कारण यो सचिन्छ हट्छ भनेरै भन्नुभएको छ। साँच्चै नै नसच्याउने हो भने त यसले पनि गम्भीर असर पार्न सक्छ भन्ने खालको कुराहरू गर्नुभएको हुनाले गर्दाखेरि हामीलाई लाग्छ यो कुनै न कुनै राजनीतिक छलफल, ठुल्ठुला पार्टीहरू हुनुहुन्छ सरकारमा होइन, त्यसपछि अन्य माननीयज्यूहरूले पनि यो गलत हो भनेर भनिराख्नु भएको छ।
हो।
त्यस कारणले गर्दाखेरि नसच्चिने नहुने भन्ने कुरा त केही पनि हुँदैन होइन, गलत कुरालाई गलतै भन्नुपर्छ र सरकारले साँच्चै नै यो क्षेत्रको विकास चाहेको छ भने त यो सच्याएर जानुपर्ने हुन्छ।
सरकारले पनि अब ऊर्जा क्षेत्रलाई खालको दशकका रूपमा घोषणा गरेका छ, विभिन्न अलि बङ्गलादेश भारतमा बिक्री गर्ने भन्ने कुरा आइरहेको छ। अब तपाईँहरूले भने जस्तै यो टेक एन्ड पे लागु गर्यो भने 66 अर्ब लगानी सङ्कटमा पर्छ, 17,000 जलविद्युत 17,000 मेगावाट जलविद्युत अलिकति समस्यामा पर्छ, अझ लाखौँ हजारौँले रोजगारीको पनि सवाल छ होइन। अर्को एकातर्फ यो कुरा भयो, अर्कोतर्फ हामी खुला बजार अर्थनीतिको कुरा गर्छौँ। अब जति एउटा क्रेताले जति किन्यो त्यति मात्र पैसा तिर्नुपर्छ भन्ने खालको पोलिसी पनि हुन्छ होइन। अब अहिले त्यो खालको टेक अर पेको कुरा अहिले लागु भइरहेछ। हामी जति बेच्छौँ त्यति मात्र पैसा लिन्छौँ भन्ने खालको नीति पनि त यो दृष्टिकोणबाट हेर्न सक्यो भने सकेन।
बजार कति छ भनेर सरकारले भनिदिनु पर्यो। सरकार एउटा मात्रै संस्था हो नि त कि बजार विकास गर्ने भने कि हामीलाई बेच्न दिनु पऱ्यो नि, हामी बेच्छौँ नि कति बेच्ने भनेर होइन। जस्तै भारतमा पनि हामी बेच्छौँ नि, सरकारले अहिले 10,000 बेच्छु भनेको छ, हामी 20,000 बेच्छौँ, 20,000 मेगावाट बेच्न सक्छौँ भनेर त हामी भनिरहेको छौँ नि। बजार हामी खोज्छौँ नि, बजार खोज्नलाई त दिनु पऱ्यो नि। आजको दिन यता रोक्ने अनि खोज भनेर त हुँदैन नि, पहिले बजार खोज्न दिनै पऱ्यो, नेपालका निजी क्षेत्रहरूलाई लाइसेन्स दिनु पऱ्यो, पूर्वाधारका विकास गर्नलाई केही समय लाग्छ होला, त्यो सँगसँगै बजार खोज्ने होला, नेपालभित्र पनि बजार खोज्ने होला। हामी थुप्रै इन्डस्ट्रीहरूले बिजुली मागिरहेछन्, हामी सिधै बेच्न सक्छौँ नि, विद्युत प्राधिकरणले बेच्नुपर्छ भन्ने छैन नि, त्योभन्दा सस्तोमा हामी दिन सक्छौँ, नेपाली जनताहरूलाई दिन सकौँला भोलि। त्यसले गर्दाखेरि सरकारले हिजो विश्वास दिलायो तपाईँको बजार सुनिश्चित गरिदिन्छु भनेर लगानी गर्न लायो र केही दुई चारजना निजी क्षेत्रले मात्रै लगानी गरे होइन, 65 लाख नेपालीहरूको लगानी छ यसमा होइन। त्यो सँगसँगै यो क्षेत्रलाई साँच्चै नै अब विनाशतिर लाग्ने हो भने त यसले त ठुलो भूकम्प ल्याउन सक्छ यो क्षेत्रमा। र वास्तवमा अबका दिनहरूमा जलविद्युतमा लगानी नगर है भनेर भने हुन्छ। र अहिले भर्खरै नेपाल सरकारले 5 लाखसम्मका लगानी गर्नका लागि चाहिँ नेपालका गरिब जनताहरूलाई त्यो खालको वातावरण दिने भनेर बिना धितो गर्ने भनेर सरकार यतातिर लगानी गर भन्दै हिँड्ने, अनि प्रोजेक्टै नबनेपछि लगानी त कहाँबाट गर्ने त, होइन?
हो हो।
ल्याउँ भनेर भन्नु पर्यो कि नेपाल सरकारले निजी क्षेत्र सँगसँगै मिलेर सँगै बजार खोजौँ, सँगै अगाडि बढौँ, यसको विकास गरौँ सँगसँगै भनेर त भन्नु पर्यो नि। काहीँ पनि केही नगर्ने, एकैचोटि रोकियो भनेर भन्दाखेरि भोलि यति धेरै लगानी गरेका, यति धेरै ब्याङ्क तथा वित्तीय संस्थाबाट लगानी गरेको, अब यो कहाँबाट जाने त, कसरी तिर्ने पैसा? भोलि कुनै कुनै जनताहरूले लगानी गर्दै गर्दा त्यो पैसा, मेरो पैसा के भयो त, मलाई फिर्ता दे भनेर भन्न थाल्लान् नि त भोलि।
हो।
अब त्यो मान्छेले नेपाल सरकारको कारणले गर्दा पैसा डुबेको छ, उसले कहाँबाट पैसा तिर्ने त उसलाई? त्यो खालको समस्या त आउन सक्छ नि भोलि।
हो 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 हो।
किनभने एउटा दुईवटा प्रोजेक्ट मात्रै होइन, 350वटा प्रोजेक्टमा आधी प्रोजेक्टमा मात्रै पैसा माग्न थाले, ल मेरो पैसा त ल्याऊ, तिम्रो प्रोजेक्ट नबन्ने रहेछ भन्यो भने उसले कहाँबाट पैसा फिर्ता दिने? होइन, गम्भीर समस्याहरू भोलि आउन सक्छ नि। अनि ऊ भागेर हिँड्ने, ऊ आत्महत्या गर्ने, त्यो स्थानमा पुग्न सक्छ नि। मान्छेहरूको टर्चर, एकजना दुईजना मान्छेको पैसा भए फरक कुरा हुन्थ्यो, यहाँ त हजारौँ मान्छेहरूको पैसा छ।
हो। हामी सबैको अपेक्षा सरकारले यो निर्णयबाट ब्याक होस् भन्ने नै हो। तर यदि सरकार यो निर्णयबाट ब्याक भएन भने ऊर्जा उत्पादकहरूको आगामी एक्सन के हुन्छ?
धेरैसँग छलफलको क्रममा यो टेक एन्ड पे शब्द चाहिँ हट्छ कि भन्ने नै लाग्छ अहिलेलाई।
हजुर।
अब कस्तो पनि हिजोका दिनहरूदेखि हेर्दाखेरि जस्तो ऊर्जाको कुरा गर्दाखेरि थुप्रै एउटा मान्छे, ऊर्जा भनेको एउटा मान्छे सम्झिने हो भने कहिले हात भाँचिदिने, कहिले खुट्टा भाँचिदिने काम त भइरहेको थियो। कहिले वनका समस्या, कहिले सेवनका समस्या, कहिले जमिनका समस्या, कहिले एक्सप्लोसिभ नभएका थुप्रै खालका। यो भनेको त मृत्युदण्ड घोषणा गरे हो नि। मान्छेलाई मृत्युदण्डै दिइसकेपछि अब त्यसपछि उसले जे पनि गर्न सक्छ नि, होइन? त्यसले गर्दाखेरि अपिल गर्ने हो, त्यसबाट छुटकारा दियो भनेर, होइन? र अप्रिय कामहरू गर्नु नपरोस् भन्ने नै कुरा हो हामीले, किनभने हामी पनि सचेत नागरिक, देश बनाऊ भनेर हिँडेको र सरकारसँग मिलेर जानुपर्छ भन्ने, हामी सरकारको विरोधमा भन्दा पनि सरकारसँग मिलेर अगाडि जाउँ भन्ने नै हो। तर सरकारले पनि त्यो हिसाबले सोच्नु पर्यो र सरकारले आन्दोलनको भाषाभन्दा अरू बुझ्दैन। फेरि हामी आन्दोलन नगरी सरकारसँग मिलेर केही काम गरौँ भन्ने खालको लाइनमा भएको हुनाले गर्दा सरकारले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र यदि नसोच्दाखेरि हामीले त हाम्रा प्रोजेक्टहरू त त्यसै पनि बन्द गर्नुपर्ने स्थिति आउन सक्छ, सरकारलाई हाम्रा लगानीहरू फिर्ता देऊ भन्नुपर्ने स्थिति आउँछ। अहिले चलिरहेका प्रोजेक्टहरू पनि सरकारले नै लैजाऊ, होइन दिएन भने सरकारले लैजाऊ, हाम्रो ऋण तिर्देऊ भन्नुपर्ने हुनसक्छ।
सरकारले फिर्ता दिन सक्छ पैसा?
हाम्रा प्रोजेक्टहरू जति चलाएका छन् ल तपाईँले लानुहोस्, तपाईँले चलाउनुहोस् भनेर हिँड्नुपर्ने हुन्छ। नभए किनकि हामी पब्लिक प्रेसर त त्यो लेभलको प्रेसर धान्न सक्ने स्थिति त हुँदैन। 350वटा कम्पनीका लगानीकर्ताको प्रेसर त होइन, त्यसले गर्दा त एकदमै ठुलो समस्या उत्पन्न सक्छ। मलाई लाग्छ सरकारले केही न केही सोच्छ कि जस्तो लाग्छ अहिले।
तपाईँहरूको सेवनका अध्यक्षज्यूसँग केही विवादहरू बाहिरिएको थियो, केही जलविद्युत उत्पादकहरूले सेवनका अध्यक्षलाई केही आरोप पनि लगाए, त्यसमा सत्यता कति कति छ? र त्यो पछि विवादपछि सेवनले फेरि पाइपलाइनमा रहेका केही जलविद्युत कम्पनीहरू अरू कम्पनीको फेरि पुनः निवेदन दिनु भनेर फिर्ता पठाइदियो। यो विषयको प्रारम्भ कसरी भयो र निदान भइसकेको छ कि छैन?
होइन, लामो समयसम्म रोकिनु नै समस्या हो नि।
हजुर।
23 महिना 24 महिनादेखि कुनै काम रोकिन्छ भने त्यो ठुलो समस्या हो। र सरकारका प्रत्येक निकायहरूलाई यहाँ रोकियो, हाम्रो काम भएन है, तपाईँहरूले हेरिदिनु पर्यो भनेर पनि भन्यो। र यी कुरैका क्रममा थुप्रै साथीहरूबाट आएका गुनासोहरू चाहिँ हुन्, अनि एउटा मात्रै भन्दा पनि धेरै मान्छेहरूबाट काहीँ न काहीँ बिचका मान्छेहरू चलखेल गर्न थाले भन्ने खालका कुराहरू हुन्।
ए हजुर। बिचका मान्छेले गरे कि अध्यक्षज्यूले नि त्यो खालको ए हजुर हजुर हजुर।
होइन, अध्यक्षले भनेर त भनेनन् होइन, कसैले पनि, बिचका मान्छेहरू थुप्रै नाम लिँदै आयो होला होइन।
हो हो हो।
त्यो चाहिँ कुरा थुप्रै छलफलका क्रममा एकजनाले होइन धेरैले भने। तर के छ भने धितोपत्र ऐन भन्ने छ एउटा, होइन?
हजुर।
धितोपत्र ऐनमा नभएको कुरा अहिले थुप्रै प्रोजेक्टलाई हटाइदियो नि, त्यो भनेको त्यो गलत हो।
हटाइदियो।
त्यसको हामी काहीँ न काहीँ कानुनी उपचार खोज्नुपर्ने दिन चाहिँ आउन सक्छ, किनभने हामी पनि हेरिरहेछौँ बा गरिदिइहाल्छ कि भन्ने खालका। र ऐनमा नभएका कुराहरू गर्न पाइँदैन होइन। यो त कस्तो भने हामी थुप्रैले आवाज उठायौँ, उठाउने बित्तिकै निकालिदिनु पर्ने कि पहिला नै निकाल्नु पर्थ्यो होइन। त्यसले गर्दाखेरि यो कुरामा उहाँहरूलाई पनि हामीले हाम्रा कुराहरू भनिसकेका छौँ र भएन भने यसको विरुद्धमा हामी काहीँ न काहीँ कानुनी उपचार खोज्नुपर्ने हुन्छ, एउटा कुरा।
हो
र अर्को कुरा चाहिँ लामो समयदेखि रोकिरहेछ, अहिले दुई चारवटा प्रोजेक्टलाई दिँदै गरे जस्तो देखिन्छ, तर यो स्पिडले हामी पुग्न सक्दैनौँ।
हो।
स्पिडलाई बढाउनुपर्छ उहाँले होइन, र कति समयमा कतिमा दिने भन्ने त्यो अनुसारले चाहिँ अगाडि बढ्नुपर्छ। यस्तैले हो भने हामी अर्को 4 वर्षमा पनि त्यहाँ क्युमा भएका प्रोजेक्टहरूले पाउँदैनन्, अरू प्रोजेक्टहरू आउँदैछन्। त्यसले गर्दा यसलाई कसरी छिटो छरितो गर्ने भन्नेतिर चाहिँ उहाँ लाग्नुपर्ने हुन्छ।
जसरी तपाईँहरूले एक खालको आरोप अध्यक्षज्यूलाई लगाउनु भयो, त्यसको प्रतिवाद स्वरूप उहाँले केही कम्पनीहरूको पाइपलाइनमा रहेका आइपिओ अस्वीकृत गरेर फिर्ता पठाइदिनु भयो भन्ने खालको त्यसरी बुझ्दा हुन्छ हामीले?
त्यसो गर्नुभयो भने त उहाँलाई पनि अप्ठ्यारो हुनसक्छ त्यसले होइन। तर नेटवर्थ 90 भनेर 90 भन्दा तलकोलाई हटाइदिने भनेर भन्नुभएको छ र पुनः एप्लाई गर्नु भनेर भनेको छ, त्यो गलत हो भनेर हामीले उहाँलाई भन्यौँ।
हजुर।
किनभने यति धेरै पैसा लगानी भइसकेको छ त्यसमा होइन, अन्डर राइटिङको पैसा तिरिसकेको छ, त्यसपछि अरू थुप्रै प्रोसेसहरू गर्नुपर्छ, त्यसको पैसाहरू तिरिसकेको छ। यो पैसा कसले तिर्ने त? यसको उसमा त हामी त यसको एगेन्स्टमा सरकारका कारणले गर्दाखेरि यति यति घाटा भयो भनेर त हामी त जानुपर्ने हुन्छ नि, काहीँ न काहीँ कोर्टमा जानुपर्छ कि अथवा काहीँ जानु त पर्छ सम्बन्धित निकायहरूमा होइन। अनि आज आएर 2 वर्षपछि तेरो निकालेँ भनेर 2 वर्ष अगाडि निकाल्दै अब भइहाल्थ्यो नि। यो सार्वजनिक लेखा समितिले निर्देशन दिए त आज होइन, झन् 20 महिना बढी भइसक्यो, त्यतिखेर निकालिदिनु पर्थ्यो, हाम्रो पैसा खर्च हुँदैन थियो
अहिले कतिपयले के विश्लेषण गरिरहेछ भने जुन चाप, जुन आकर्षण जलविद्युत क्षेत्रमा छ लगानीको व्यवसायहरूको, हरेक मान्छे जलविद्युतमा हाइड्रोमा लगानी गरिरहेका छन्। यही रेसियोमा अगाडि बढ्ने भने विद्युत प्राधिकरणले पनि किनिराख्ने विद्युत र बैङ्कहरूले पनि लगानी गरिराख्ने हो भने कुनै बेला त्यो बिजुली बिक्री नभएर व्यवसायहरू सँगसँगै बैङ्क पनि समस्यामा पर्ने र अन्ततः खरिदकर्ता अथवा विद्युत प्राधिकरण पनि समस्यामा पर्न सक्ने भन्ने खालका अनुमानहरू, विश्लेषणहरू आउन थालेका छन्। यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
होइन। काठमाडौँमा यति धेरै होटेलहरू बनिएको छ नि, टुरिस्ट आइदिएन भने के गर्ने भनेर सोच्ने फरक कुरा हो। तर कसरी ल्याउने, के गर्ने, प्रमोसन गर्ने त गर्नु पऱ्यो नि। जस्तो जलविद्युत उत्पादन गरेर भारतले मैले किन्छु भनेर आजकै दिनमा हामीले दिन सक्यो भने त अहिले पनि किन्छ नि त उसले। बङ्गलादेशले किन्छु भनेर 9000 मेगावाट म नेपालबाट किन्छु भनेर भनेको छ, खोइ हामीसँग बिजुली खै त 3 महिना 4 महिना मात्रै दिएर त भएन नि।
होइन।
त्यसले यदि सरकारले बेच्न सक्दैन भने हामी बेचिदिन्छौँ भनेर त हामी भनिरहेको छौँ त। बजार नखोज्ने, बजारको विस्तार नगर्ने अनि नेगेटिभ मात्रै कुरा गरेर त कहीँ पनि पुग्दैन नि।
हजुर।
भारत त्यत्रो ठुलो छ, 4 लाख मेगावाट बिजुली उसले खपत गरिरहेको छ, उसलाई यो 10,000 भनेको त केही पनि होइन, उसले हामीले नदिए पनि केही पनि जाँदैन नि उसको। होइन, थुप्रै भारतका कम्पनीहरू छन्, म 10,000 20,000 मेगावाट किनिदिन्छु भनेर आइरहेका छन्। त्यसले गर्दाखेरि हामीले बजारलाई विस्तार गर्नुपर्छ, नेपालभित्र पनि खपतको लागि प्रायोरिटी दिनुपर्छ, ट्रान्समिसन लाइनहरू बनाउनुपर्छ, उद्योग उद्योगमा लाइन पुर्याउन सक्नुपर्छ र विद्युत खपत गर है भनेर त्यो खालको सन्देश दिनुपर्छ। र विद्युत खपत गर्नको लागि जे जे छ नि उपकरणहरू त्यसलाई केही सहुलियत दिनुपर्छ, विद्युत खपत गर्ने इन्डस्ट्रीहरूलाई अलिक सहुलियत दिनुपर्छ। त्यो गरेर विद्युत खपततिर पो जाने। अहिले त बत्ती मात्रै बालेको छैन, कुन चाहिँ इन्डस्ट्रीहरू त चलाएको छैन नि त केही केही घन्टादेखि बाहेक। त्यसले गर्दाखेरि खपततिर जोड दिने, बजारको विस्तार गर्ने र सँगसँगै छिमेकी देशहरूसँग पनि त्यही अनुसारले विद्युत व्यापारको लङ टर्म विद्युत व्यापारको लागि हामीले छलफल गर्दै जानुपर्छ, अगाडि बढ्दै जानुपर्छ।
पछिल्लो समय बैङ्कहरूले हाइड्रोमा लगानी गर्ने वातावरण के कस्तो छ?
एउटा सेक्योर मार्केट र नेपाललाई साँच्चै नै समृद्ध बनाउने क्षेत्र भनेको यही हो भन्ने खालको एक खालको बुझाइ थियो र ऊर्जाको विकास पछि मात्र अन्य क्षेत्रको विकास हुन्छ भन्ने उहाँहरू एक खालको बुझाइ छ उहाँहरूलाई। किनभने अहिले इन्डस्ट्रीको कुराहरू जान्छ, अहिले हामी कृषिको कुरा गर्छौँ, पर्यटनको कुरा गर्छौँ, आइटीको कुरा गर्छौँ, ऊर्जै भएन भने त त्यो केही पनि सम्भव छैन नि।
हो, छैन।
ऊर्जा पहिलो भन्ने खालको कुरा उहाँहरू कन्भिन्स हुनुहुन्छ। र सेकेन्ड कुरा मार्केट सेक्योर छ पैसा आउने बित्तिकै ब्याङ्कमा जान्छ, उहाँहरूको साउ ब्याज कटाएर मात्रै हामीलाई दिन पाउनुहुन्छ, त्यो खालको थियो। तर अहिले यो मलाई चाहिँदा मात्रै किन्छ भन्यो भने त कुनै ब्याङ्कले किन्दैन अरे, ल 11 महिना किन्दैन, 1 महिना मात्रै किन्छु भन्यो भने साउ ब्याज त तिर्न सक्दैन।
सक्दैन।
त्यस कारण एक त लगानी पनि गर्दैन उसले पनि, र नेपाली जनताले पनि लगानी गर्दैन, निजी क्षेत्रले पनि लगानी गर्दैन। र अबको लगानी चाहिँ यत्रो पैसा चाहिँ के हुने हो त, लाइसेन्सहरू के हुने भन्ने कुरा चाहिँ सबभन्दा ठुलो क्वेसनको कुरा आएको छ अहिले।
के अरे 35 वर्षपछि सरकारकोमा त स्वतः जाने आयोजनाहरू पनि बिस्तारै 3-4 वर्ष 4-5 वर्षपछि आउँदैछन्। त्यसको प्रोसेस के भइरहेछ? सरकारसँग के छलफल गरिरहनु भएको छ?
अनि विद्युत ऐन बन्दैछ र पहिला पुरानो ऐनमा लाइसेन्सको अवधि 50 वर्ष हुनेछ र 50 वर्षपछि पनि सोही कम्पनीलाई दिइनेछ भनेर लेखाएको छ ऐनमा।
हजुर हजुर,
अहिले जति होइन, ड्राफ्टमा होइन, पहिलाको ऐनमा।
ड्राफ्टमा। ए हजुर।
हाम्रो भनाइ हामीले त्यही ऐन अनुसार विद्युत उत्पादन गरे हो र कम्तीमा पुरानोलाई त त्यही ऐन हुनुपर्छ। नयाँलाई सरकारले अब हामी विद्युत उत्पादन गर्दैनौँ भनेर लेख्यो भने हाम्रो त केही पनि लाग्दैन होइन।
लाग्दैन।
अहिले हामी यति धेरै लाइसेन्स लिएर बसिसकेका छौँ, 20,000 मेगावाटभन्दा 10,000 मेगावाट त उत्पादनकै चरणमा पुग्न थालेको छ, अर्को 20,000 मेगावाटभन्दा बढीको भनेपछि यो पुरानो ऐन अनुसार ल्यायो हो नि। त्यस कारण पुरानालाई पुरानो ऐन अनुसार हुनुपर्नेछ भनेर भन्नुपर्छ र नयाँलाई पनि त्यो सँगसँगै खालको अलिकति प्रायोरिटी दिएर गरेन भने फर्दर यहाँ त कोही पनि लगानी गर्न आउँदैनन्। हिजोका भन्दा एकदमै ब्याकवर्ड गएतिर अब हिजोका पाइरहेको फेसिलिटीभन्दा पनि कमका दियो भने भन्नुको मतलब के भने हामीलाई बिजुली चाहिँदैन, आएर बनाए बनाऊ नबनाए नबनाऊ भन्ने खालको सन्देश जान्छ। र ठुल्ठुला प्रोजेक्ट विदेशीहरू पनि यही विद्युत ऐनलाई पर्खेर बसेका छन्, लगानी गर्ने कि नगर्ने भनेर। तर जेसुकै भए तापनि अब म बिजुली किन्दिनँ भन्ने बित्तिकै यो विद्युत ऐन पनि एउटा कुरा र अर्को नयाँ बनाउँछु भन्नेलाई दुइटैलाई अब नबनाऊ भन्नेतिर धकेल्यो।
तपाईँहरू जलविद्युत उत्पादकहरूले अहिले भोग्दै आएका समस्याहरू, चुनौतीहरू के के छन् विशेष गरी?
वनका कुरा राष्ट्रिय निकुञ्जमा अब छिर्नै नपाउने खालका ऐन छन् होइन। अनि सरकारी पिपिएका कुराहरू त्यस्तै छन्। आरसिओडी लामो समयदेखि माग गरिआएका छौँ, आरसिओडी थपिदिनुहोस् भनेर, हाइड्रोलोजी पेनाल्टीका कुराहरू छन्। र अर्को कुरा नेपाल सरकार ऊर्जा, नेपाल सरकारले केही कुरा निर्णय गर्छ, ऊर्जा विकास मार्गचित्र भनेर नेपाल सरकारले एउटा क्याबिनेटले पास गरिसकेको छ। कम्तीमा त्यहाँ भएका कुराहरू त लागू गरिदिएर जानु पर्यो नि भन्ने एउटा ठुलो कुरा छ।
हजुर।
र त्यो गरिदिएको खण्डमा धेरै कुराहरू त्यहाँबाट समाधान हुन्थ्यो। र हामीले पछिल्लो दिनहरूमा धेरै कुरा किन उठाएनौँ भने त्यहाँ सबै कुराहरू थियो, धेरै कुराहरू थिए। अब त क्याबिनेटले गरेको कुरा त विद्युत प्राधिकरणले लागू गरिहाल्छ भन्ने भयो, क्याबिनेटले गरेको कुरा मन्त्रालयले लागू गरिहाल्छ भन्ने भयो। तर यहाँ त के रहेछ भने क्याबिनेटभन्दा पनि विभागहरू ठुलो हो भन्ने खालको कुराले गर्दाखेरि अब थुप्रै कुरा अड्किया छ। मलाई लाग्छ यो ऊर्जा मार्गचित्रलाई लागू भएको खण्डमा धेरै कुराहरू यसले समावेश गरेका छ र ती बाहेकका कुराहरू पनि थुप्रै कुराहरू छन्, वान डोर पोलिसीका कुराहरू छन् होइन। र यसलाई अगाडि बढ्दै यो कम्तीमा यो पिपिएका कुराहरू बजेटमा नआइदिएर विद्युत प्राधिकरण र हामी बिचको यो सम्झौता भएकोले हामी दुवै बिचमा छलफल गरेर अगाडि बढाउने र निजी क्षेत्रलाई पनि अगाडि बढाउने खालका कुराहरू अगाडि आइदिएको भए यो क्षेत्र अझै विकास हुन्थ्यो। र हाम्रो चाहिँ पुनः पनि म नेपाल सरकार अर्थ मन्त्रालयलाई पनि अनुरोध गर्छु, कम्तीमा यस्ता खालका विवाद हुने कुराहरू नराखिदिएर ऊर्जा क्षेत्रलाई अगाडि बढाइदिन चाहिँ अग्रसर हुनलाई पनि म अनुरोध गर्छु।
तपाईँको नेतृत्वमा एक खालको बजारले इपानमा के खालको काम भएको अथवा इपानलाई एक खालको चलायमान बनाउने खालको महसुस गरेका छन् आम स्टेक होल्डरहरूले, सरकारवालाहरूले। तपाईँलाई चाहिँ आत्म अनुभूति, आत्मबोध कतिको भएको छ? म इपानको नेतृत्वमा आइसकेपछि मैले यो यो काम गरेँ, यस्तो काम गरेँ भन्ने खालको प्राउड गर्ने खालको काम के के गर्नुभयो?
थुप्रै कुराहरू गर्दैछौँ। नेपाल सरकारले पनि साँच्चै हाम्रा कुराहरू सुन्नै थालेको छ अहिले।
हजुर।
र नेपाल सरकार मन्त्रालय र थुप्रै विभागहरूले पनि हामीलाई बोलाएर हाम्रा कुराहरू सुन्न थालेको छ। र मेजर हाम्रो कुरा चाहिँ जस्तो अहिले नेपाल सरकारले 28,500 मेगावाट भन्यो, त्यो कुरा मेजर थियो एउटा एचिभमेन्टको हिसाबले। कम्तीमा हामीले धेरै पहल गऱ्यौँ। हामीले 30,000 10 वर्षमा 30,000 मेगावाट भनेर भनेका थियौँ। र तथापि थुप्रै समस्याहरू छन्, अब एकमुष्ट रूपमा लड्नुपर्ने छ अझै।
हजुर।
र यो क्षेत्रलाई साँच्चै नै लगानी गर्न योग्य बनाउनु पर्नेछ पहिलो कुरा त। र नेपाल सरकारलाई पनि साँच्चै नै नेपालका निजी क्षेत्रहरू सँगसँगै छ, यदि सरकारले गर्न सक्दैन भने म गर्न सक्दिनँ भनेर भन्योस्, हामी नेपालका निजी क्षेत्रहरू हामी तयार छौँ भनेर भन्ने खालको सन्देश त हुन त दिइसक्यौँ धेरै पटक, तर कानुनगत रूपले पनि अब त्यो गराउनतिर लाग्नुपर्नेछ। मेन
तपाईँ धेरै दौडधुप गरिरहनुहुन्छ, विभिन्न कार्यक्रममा भ्याउनुहुन्छ, जानुहुन्छ, आफूलाई आफ्नो सहभागिता देखाउनुहुन्छ। तपाईँ आफै पनि व्यवसायी हो। इपानमा लागिसकेपछि, इपानको नेतृत्वमा पुगिसकेपछि आफ्नो व्यवसायमा ह्याम्पर भएको, त्यो खालको व्यवसायलाई अलिकति नेगेटिभ इम्प्याक्ट पारेको केही महसुस गर्नुभएको छ?
वास्तवमा यसलाई म फुल टाइमर नै जस्तो छ, किनभने दिनमा 4वटा 5वटा प्रोग्राम पनि भ्याएको छु र हाम्रा कुराहरू भन्न खोजिरहेको छु र लबिङ गरिरहेको छु, सरकारलाई बुझाउन खोजिरहेको छु।
हो हो हो।
र वास्तवमा यो नेतृत्वमा आउँदै गर्दाखेरि धेरै ठुलो ह्याम्पर चाहिँ पर्छ पर्सनल बिजनेसलाई। तथापि कस्तो भने बिजनेस जतिसुकै माथि जाँदा पनि यो सेक्टरै सिद्धियो भने बिजनेस आफू मात्रै माथि गएर पनि पुग्दैन। र म बिजनेसलाई कुनै न कुनै अगाडि त बढाउनु पर्छ र त्यो सँगसँगै सेक्टरलाई अगाडि बढोस् र सेक्टरलाई कम्तीमा सम्मानित ढङ्गले जनताले पनि हेरुन् भन्ने र नेपाल सरकार र नेपाल सरकारका विभागहरूले पनि त्यो हिसाबले गरून् भन्ने प्रयासमै म लागिरहेको छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि विशेष धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले विकास बहसमा ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीसँग नेपालको ऊर्जा क्षेत्रको विषयमा बहस गऱ्यौँ। हामी अर्को श्रृङ्खलामा अर्को क्षेत्रको विषयमा विशेष चर्चा गर्ने नै छौँ। आजको लागि बिदा हुन्छु। नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।